दिएर यस परिवर्तन लहरमा आउनुभएको मेरा दाजुभाइ, दिदीबहिनी, आमा बाबा, काका काकी सबैलाई गोर्खे अभिनन्दन टक्राउँदछु। 2017मा जुन विनय तामाङज्यूले पहाडमा अस्तव्यस्त भएको अवस्थामा पहाडलाई जुन नयाँ गोरेटो, नयाँ मार्गपट्टि दोहोऱ्याउनु निस्किनुभयो, उहाँलाई साथ दिएर, उहाँको भिजनलाई साथ दिएर उहाँको पछि म पनि लागेको थिएँ। धेरै सङ्घर्ष गर्नु पर्यो, धेरै भन्दा पनि धेरै सङ्घर्ष गर्नु पर्यो। आफ्नै आमालाई पनि बुझाउनु साह्रो पर्यो, आफ्नै नानीहरूलाई पनि बुझाउनु साह्रो पर्यो। तर हामीले सङ्घर्ष गर्नु छोडिनौँ। हामीले सङ्घर्ष गर्दाखेरि सुरुमा सानो झुन्ड थियो हामीसँग, जो चाहिँ हामीले काम गर्दा, हामीले कर्म गर्दा हाम्रो कामलाई सुरुदेखि नै बुझेको एउटा सानो झुन्डले हामीलाई समर्थन जनाएको थियो। त्यो झुन्ड, त्यो दिदीबहिनी र हाम्रो सानो समूहको नेतृत्ववृन्दले हाम्रो यो विनय तामाङको सोचलाई समर्थन गरेर अघि बढेको थियौँ। अवस्था धेरै गाह्रो थियो। तपाईँहरूलाई पनि याद छ, मैले भने त मैले आफ्नै आमालाई पनि सम्झाउनु साह्रो थियो। तर हामी पनि यो झन्डा 2007मा जन्माएको, जन्माउँदाखेरि हामी तीनजना थियौँ, विमल गुरुङ, विनय तामाङ अनि अनित थापा। विमल गुरुङ र विनय तामाङ राजनीतिकमा परिपक्व थिए। म राजनीतिक भनेको 2017मा बुझेँ। म राजनेता जस्तो भएर कहिले पनि बाँचिनँ र भोलि पनि बाँच्दिनँ। तर मलाई त्यस ताकमा पनि विनय तामाङज्यूले नै गाइड गर्नुहुन्थ्यो। उहाँकै निर्देशमा म चल्थेँ, उहाँकै आदेशमा म चल्थेँ। र उहाँकै आदेशमा नै मैले 2017मा जुन आन्दोलन भयो, त्यो आन्दोलन जनतालाई चाहिँ सडकमा छोडेर, जनताको छोराछोरी शहीद बनाएर, आफ्नो छोराछोरी लन्डनमा राखेर, आफ्नो छोराछोरीलाई विदेशमा पठाएर आन्दोलन गर्ने प्रथाको विरोध गरेर निक्लेको म। मैले गोर्खाल्यान्डको कहिले पनि विरोध गरिनँ अनि विनय तामाङज्यूले पनि कहिले पनि विरोध गरेन। विनय तामाङज्यूले 29 अगस्त 2017मा नवान्नाको मिटिङमा पनि गोर्खाल्यान्डको डायलग ओपन हुनुपर्छ भनेर त्यहाँ मिटिङभित्र भनेको। हिजो अस्ति आउने हाम्रो विमलज्यूले रिपोर्टरहरूलाई गोर्खाल्यान्ड माग्यो भनेर भन्नुहुँदै कलकत्ताको बिचमा बसेर रिपोर्टरहरूले गोर्खाल्यान्ड दिन्छ, रिपोर्टरहरूले गोर्खाल्यान्ड दिन्छ। गोर्खाल्यान्डमा माग्यो माग्यो रिपोर्टर दाजुभाइहरूलाई गाली पनि गर्यो। त यही सोच, यही विचारको विरोध गरेर निक्लेको हामीलाई हाम्रो पहाड राम्रो पहाड बनाउनु छ। मैले त सोचेको थिएँ 3 वर्षमा काहीँ न काहीँ केही न केही परिवर्तन भयो भनेर। परिवर्तन मैले केही पनि देखिनँ, परिवर्तन मैले कहीँ देखिनँ। आएर मञ्चबाट विनय तामाङज्यू र मलाई गाली गरेको मात्रै पाएँ। गाली गर्दा तिमीले बिगारेको कुरा सप्रिन्छ, गाली गर्दा तिमीले शहीद बनाएको जीवित हुन्छ। अब पहाडलाई भक्षक होइन रक्षकको जरुरी छ। र म पहाडमा एउटा रक्षक भएर उदाहरणको रूपमा आउनेछु तपाईँहरूको माझ। पहाडमा एउटा नयाँ समीकरण कोरिसकेको छ विनय तामाङज्यूको नेतृत्वमा। मलाई लिडर होइन, अब चौकीदार भएर तपाईँहरूको रक्षक गर्नु छ। धेरै लिडर देखे हामीले, धेरै लिडर देखे, भेट्नुसम्म गाह्रो पर्ने। तपाईँहरूको इलेक्सनको अगाडि तपाईँहरूको दैलो दैलोमा भोट माग्नु आउँथ्यो, तर भोट मागिसकेपछि तपाईँहरूलाई भेट्नुसम्म गाह्रो पर्छ। र मलाई अब लिडर हुनु छैन, मलाई तपाईँहरूको चौकीदार भएर तपाईँहरूको सेवा गर्नु छ। मलाई भक्षक होइन, अब तपाईँहरूको रक्षक बन्नु छ। मलाई पहाडमा एउटा नयाँ इतिहास गर्नु छ, पहाडमा नयाँ समीकरण गर्नु छ। पहाडवासीले धेरै दुःख पायो। यो हुङ्कार गर्ने लिडरहरूले, जहिले पनि घमण्डको पोका बोकेर हिँड्ने लिडरहरूले, आफ्नै पहाडलाई धम्किने लिडरहरूले पहाडलाई सत्यनाश बनायो। मैले अस्ति नै भनिसकेँ, अब तपाईँहरूले पहाडमा कालो बादल लाग्नु दिनुहुन्छ कि दिनुहुँदैन? पहाडमा तपाईँहरूले कालो बादल लाग्नु दिनुहुन्छ कि दिनुहुँदैन? यसैले हामी जो आउँछ जो जान्छ कसैलाई केही भन्नु छैन। हामीले नयाँ सोच र नयाँ विचारको गोरेटो खनिसकेको छौँ र यो गोरेटोमा हामीलाई अगाडि बढाउनु छ। 2007 को आन्दोलनमा मैले भने, मैले 2017मा राजनीति बुझेको। 2007 को आन्दोलनमा गोर्खाल्यान्ड भनेर धेरै लडे हामी। म पनि तपाईँहरू जस्तो ग्राउन्डमा बसेर लडेको थिएँ। आज योगले मलाई तपाईँहरूको अगाडि बोल्ने बनायो। म बोल्दाखेरि पनि खुट्टा काम्थ्यो, पानी खानु पर्थ्यो, बोल्नु नसक्ने अवस्थामा परिस्थितिले पिसिँदै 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 मलाई बोल्ने पनि बनायो। परिस्थितिले मलाई पिसिँदै पिसिँदै लिडर पनि बनायो। तर मैले अघि खरसाङको जनसभामा भने, अब म भए गरेर देखाइदिन्छु, अब म एक भए दुई भए, अब म गरेर पनि देखाइदिन्छु। हेर्नुहोस्, मैले विनय तामाङको नेतृत्वमा धेरै सङ्घर्ष गरेँ। 2017देखिको धेरै गाली खाए आफ्नै मान्छेको, तर मैले तपाईँहरूलाई बुझाउनु कहिले पनि छोडिनँ। यो विस्थापितको कुरा आउँछ, मैले खरसाङमा पनि भने, आन्दोलनकारीले सङ्घर्ष गर्छ, आन्दोलनकारी जेल जान्छ, पहिलो पीडितहरू विस्थापित हुन्छ, घरमा आगो लागेकोहरू विस्थापित हुन्छ। तर जेल जानु नै डराउँछ भने आन्दोलन किन गर्छौ? सङ्घर्ष गर्नु डराउँछौ भने आन्दोलन किन गर्छौ? आन्दोलन गर्छौ भने सङ्घर्ष गर्नु सिक, हाम्रो जनतालाई मिसगाइड नगर। विस्थापितको माने यहाँ छैन, तिमीलाई विस्थापित भनेर सेन्टिमेन्टको कार्ड फ्याँक्छौ अहिले। र पनि हाम्रो मैले अस्ति नै भनिसकेँ, विस्थापित दाजुभाइहरूले पनि अहिलेसम्म राम्रोसँगले बुझेको छैन। उहाँहरूलाई पनि मेरो ढोका सदैव खुल्ला छ। म मेरो आफ्नो दाजुभाइहरूलाई कहिले पनि ढोका बन्द गर्दिनँ। र विमल गुरुङलाई पनि म यहाँबाट आह्वान गर्न चाहन्छु, तिमी पनि सुध्रेर विनय तामाङको नेतृत्वमा काम गर्छौ भने यो झन्डा 2007 को झन्डामा हो, तर विनय तामाङको नेतृत्वमा तिमीले तिम्रो सोच तिम्रो विचार सब त्यागेर आएको छ भने आज म विनय तामाङलाई रिक्वेस्ट गर्छु, उहाँलाई पनि हामी एक्सेप्ट गरेको हुनुपर्छ। तर तिम्रो हुङ्कार बानी छोड्नुपर्छ, तर तिमीले आफ्नै पहाडलाई आगो लाउने प्रथा बन्द गर्नुपर्छ, तर तिमीले आफ्नै नानीहरूलाई शहीद बनाउने प्रथा बन्द गर्नुपर्छ। हाम्रोमा ठुलो हृदय र ठुलो छाती छ। हामी आफ्नै गोर्खाको दाजुभाइ लडाउन चाहँदिनँ। सरकारलाई म रिक्वेस्ट गर्छु, एउटै दापमा दुईटा खुकुरी नहाल्नुहोस्। दाप पक्र्यो भने पहाडमा खुनको खेल बन्छ। हामीले ममता ब्यानर्जीलाई 2017मादेखि नै विश्वास गरेको छौँ। अहिले हाम्रो सन्तानले पनि तपाईँलाई विश्वास गरेर तपाईँपट्टि फर्केर हेर्दैछ। तपाईँले हामीलाई, हाम्रो नानीहरूलाई हिल युनिभर्सिटी दिनुभयो। हामी गोर्खा सन्तान धेरै धेरै धन्यवाद छु र आउने दिनमा पनि तपाईँमाथि ठुलो आश राखेको छ। र तपाईँले गोर्खाको आइडेन्टिटी क्राइसिसको कुरा मन्टिभियट ग्राउन्डमा तपाईँहरूले भन्नुभएको छ, त्यसलाई हाम्रो गोर्खा सन्तानले फर्केर बसेको छ।
विमल गुरुङज्यूले भन्नुहुँदै थियो 2021मा सघाउँछु, 2024मा म हेर्छु भन्थ्यो। हामी तपाईँहरूलाई वाचा दिन्छु, तपाईँले हाम्रो गोर्खाको आइडेन्टिटी सल्भ गरिदिनुहोस्, हाम्रो गोर्खाको बेरोजगार सघाउनुहोस्, हामी सधैँभरि तपाईँको ऋणी हुनेछौँ। हामी एउटा लाइनमा हिँडेपछि घरि यता घरि उता गर्ने होइन, हामी पनि एउटा मरदको बच्चा हो, एक जवान दिएपछि एक जवान दिन्छौँ। र तपाईँलाई रिक्वेस्ट गर्छु यो मञ्चबाट, तपाईँलाई हाम्रो गोर्खाले धेरै आश गरेको छ। भाजपाले 15 वर्ष धोका दियो, हो कि होइन भन्नुहोस् त? भाजपामाथि गोर्खाको विश्वास उडेको छ र अब त्यो विश्वास तपाईँमाथि फलाइसकेको छ। अब तपाईँले गोर्खाको भविष्यको तय गर्नु छ। तपाईँमाथि हाम्रो गोर्खा दाजुभाइले विश्वास गरेको छ। हाम्रो बेरोजगार भाइहरू छ, मलाई रोजगार दिनु छ र तपाईँमाथि ठुलो आशा र भरोसा लागेर तपाईँमाथि हामी समर्पितको भावनाले हामी आएको छौँ। तपाईँले दार्जिलिङ पहाडलाई जहिले पनि खुसी राख्नु जहिले पनि भन्नुहुन्छ, तर हाम्रो दाजुभाइहरू बेकारी छ, हाम्रो दिदीबहिनीहरू बेकारी छ, यहाँ बेरोजगार छ, जमिन बन्जार छ, खेती उगाउनु छ। र तपाईँमाथि हाम्रो गोर्खा सन्तानको धेरै ठुलो आश छ र तपाईँको आशीर्वाद हाम्रो गोर्खाहरूलाई जरुरी छ। र हामीलाई गोर्खाहरूलाई 15 वर्ष भाजपाले हामीले आँखा चिम गरेर ब्लाइन्डली सपोर्ट गर्दाखेरि पनि हामी गोर्खाहरूमाथि धोका पाएको छ। यो गोर्खाहरूले कहिले भुलेको छैन। यो सोच विनय तामाङज्यूले 2017मा बुझेको विमल गुरुङले अहिले बुझ्यो, फेरि भोलि भुलिनु सक्छ उसले। 2007मा बुझेको 2013मा भुल्यो, फेरि 2013मा सरकारसँग मिल्यो, फेरि 2017मा भुल्यो। अनि यस्तो भुलिने मान्छेले पहाडलाई लिडर दिएर अगाडि हुन्छ। अब हाम्रो नानीहरूले टिचर बनाएर रिस गर्ने मान्छे कस्तो मान्छे यो मान्छे त? अब टिचर पाइरहेको छ हाम्रो नानीहरूले, अब टिचर पाउँदा पनि उसलाई रिस। अब यस्तो पनि नेता हुन्छ लु भन्नुहोस् त? जसले पाए मेरै पहाडको नानीले त पायो, भोलि पनि पाउँछ, हाम्रै पहाडको नानीले त पाउँछ। त्यस्तो आफ्नै मान्छेले आफ्नै मान्छेलाई रिस गर्ने नेता हुन्छ कहिले लु भन्नुहोस् त? त्यही कारण ममता ब्यानर्जीलाई भन्छु, हामीले त तपाईँलाई साथ दिएकोदेखि अहिलेसम्म साथ पनि दिइरहेको छ, तर 3 वर्ष 3पल्ट धोका दिने मान्छेले तपाईँलाई सधैँ साथ दिन्छ कि विचार गर्नुहोस् है। गोर्खालाई त धोका दियो दियो, तपाईँ पनि सोच्नुपर्छ एकपल्ट। र यसैले म भन्छु, यो आन्दोलनले हाम्रो पहाडलाई यति साह्रो सत्यनाश बनायो, बेरोजगार बनायो, हाम्रो ड्राइभर दाजुभाइहरूलाई धेरै दुःख पायो। ट्याक्समा प्रब्लम, जीएलपी नम्बरलाई ट्याक्स तिर्नु पर्दैन भनेर आफ्नो 10वटा कि 25वटा क्यान्टरमा चाहिँ ट्याक्स तिरेको तिरै गर्यो। होटेल ओनर्सहरूलाई दुःख पायो, बिजनेसम्यानलाई दुःख पायो। र 2007देखि पहाडले दुःखै मात्रै दुःखै मात्र पाएको छ। हाम्रो नानीहरूले केस खायो। 2007देखि कसैले सुख पाएको लु भन्नुहोस् त? गाडीको ड्राइभरहरूले दुःख पायो कि पाएन? हाम्रो विद्यार्थी नानीहरूले पढ्दाखेरि दुःख पायो कि पाएन? हाम्रो होटलको मालिकहरूलाई दुःख भयो कि भएन? व्यापारी दाजुभाइलाई दुःख भयो कि भएन? 105 दिनको स्ट्राइकले हाम्रो कमानको रोजगारमा हाम्रो दिनरात पति दिदीबहिनी दाजुभाइहरूले दुःख पाए कि पाएन? अब यो रोजगार फर्काएर ल्याउँछौ तिमीले? यही चिजको विरोध गरेर हामीले नयाँ बाटो नयाँ गोरेटो कोरिसकेको छौँ। हामी नयाँ अभियानमा लागिसकेको छौँ। मैले भन्दैछु, गोर्खाल्यान्ड भन्ने कुरो हाम्रो आमा हो। अब गोर्खाल्यान्डको निम्ति पहाडमा यो जल हुँदैन। हामीले यो चिजलाई हामीले विरोध गरेर निक्लिनुपर्छ। गोर्खाल्यान्डको निम्ति भनेर घर घरमा भोट मागेर गोर्खाल्यान्डलाई निलामी गर्नु दिनु हुँदैन। हामीले यो चिजको विरोध गरेर निक्लेको हामी र नयाँ सोच, नयाँ विचारले पहाडलाई ढाकिसकेको छ भन्ने आज मैले प्रमाण पाएँ। र तपाईँहरूले जुन यो भिड देखाएर हामीले गरेको काममाथि आज रिजल्ट दिनुभयो, अझै काम गर्ने ऊर्जा आएको छ, अझै काम गर्ने जोस आएको छ। र पहाडलाई सबैभन्दा मैले देखेको मुद्दा नै बेरोजगारको मुद्दा हो। हामी हाम्रो युवा भाइहरूलाई रोजगार दिनु छ, हाम्रो युवती बहिनीहरूलाई रोजगार दिनु छ, हाम्रो बन्जर जमिनलाई उगाउनु छ। यसैले म तपाईँहरूलाई यो मञ्चबाट रिक्वेस्ट गर्छु, अब आउने दिनमा तपाईँहरूले हाम्रो विनय तामाङज्यूको नेतृत्वलाई झुकाउनु हुँदैन भनेर म पुरा तपाईँहरूमाथि यो भिडले भरोसा लिएर जाँदैछु। म तपाईँहरूको आशीर्वाद, तपाईँहरूको ब्लेसिङ अझै धेर चाहिएको छ हामीलाई। हाम्रो पहाडको जति पनि बुद्धिजीवीलाई म रिक्वेस्ट गर्छु, आउनुहोस्। हामी बुद्धिजीवीलाई कराउने लिडर होइन, तपाईँहरूको एडभाइस लिएर यो पहाडको गोरेटोलाई एउटा दिशा निर्देश गर्न चाहन्छौँ। यो पहाडमा हामीले खन्दै गरेकोलाई लक्ष्यमा पुर्याउन चाहन्छौँ। यो पहाडमा खन्दै गरेको गोरेटोलाई हाम्रो नानीहरूको भविष्य बनाउन चाहन्छौँ। तर तपाईँहरूको एडभाइस, तपाईँहरूको बुद्धिको खाँचो छ। हामी बुद्धिजीवीलाई गाली गर्दैनौँ। अस्ति बुद्धिजीवीलाई पनि गाली गर्दै थियो, प्रेसमा हेरेको मैले रिपोर्टरमा। बुद्धिजीवीले किन छोड्यो भनेको त इलेक्सनको कुर्सी ताक्छ भनेर भन्दै थियो। भन्नुहोस्, हाम्रो यस्तो लर्नेड व्यक्तिहरूलाई अन्त इलेक्सनमा लालकोटीमा बुद्धि भएको मान्छे जानुपर्छ त भन्नुहोस् त, म भन्दा पढेको जानुपर्छ भन्नुहोस् त। म हाम्रो पहाडलाई पार लाउनु भयो भने हामी भन्दा पनि धेरै पढेको व्यक्तिहरू त लालकोटीमा बसेको हुनुपर्छ, हामी भन्दा पनि धेरै पढेको मान्छे एमएलए भएको हुनुपर्छ, हामी भन्दा पनि धेरै पढेको एमपी भएको हुनुपर्छ। हिजोको दिनमा थियो, तर रिवाज त तलबाट चल्थ्यो। बुद्धिजीवीको मान्छेलाई उहाँहरूको बुद्धि चलाउन दिनुपर्छ। हिजो पहाडमा बुद्धिजीवीको बुद्धि बन्द गरेको थियो भने हामी उहाँहरूलाई रिक्वेस्ट गर्छौँ, तपाईँहरू आउनुहोस्, हामीलाई तपाईँहरूको सजेसनको खाँचो छ, तपाईँहरूको एडभाइसको खाँचो छ, हामीलाई हाम्रो पहाड राम्रो बनाउनु छ। र अन्तमा तपाईँहरूलाई रिक्वेस्ट गर्छु म, आजसम्म जति पनि हामीले पहाडवासीमा दुःख कष्ट गर्नु पर्यो, यो दुःख कष्टको हरण गर्नु छ हामीलाई। तर तपाईँहरूको जिउ मात्रै होइन, तपाईँहरूको मन पनि चाहिएको छ मलाई। तपाईँहरू एकपल्ट मनबाटै विनय तामाङ र अनित थापालाई हेर्नुहोस्, साथ दिएर पहाडको हामी नक्सा चेन्ज गरिदिन्छौँ। तर समय लाग्छ। जसरी अहिले पनि म दिनरात नसुती एक गरेर तपाईँहरूको सेवामा लागेको छु, भोलि पनि तपाईँहरूको दिनरातको सेवामा लाग्छु भन्ने बाचा दिँदै मेरो सानो समाचार यहाँ सुरु गर्छु। धन्यवाद।